सर्वप्रथम यो खुल्ला तथ्याङ्क दिवस जुन आज डडेलधुरा जिल्लामा एउटा हामी मनाइरहेछौँ, यो मानेमा पनि हामी आज खुसी छौँ। र यो वार्ड नम्बर 1 लाई हामी खुल्ला तथ्याङ्क दिवसको अवसरमा यो एउटा सामुदायिक टेक्नो हब जुन चाहिँ एउटा प्रविधिबाट चाहिँ हामी अब काम गर्ने हिसाबमा यसलाई चाहिँ आज उद्घाटन गरिरहेछौँ। र जुन अहिलेसम्म यो 4 वर्षको अवधिसम्म सेसी सहकार्य र त्यसपछि हाम्रो आरइडिसी डडेलधुराले जुन यो तथ्याङ्कको अथवा यो सफ्टवेयरका कुराहरूमा जुन अहिलेसम्म यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम, यो जुन तथ्याङ्कको कुराहरू छ, जुन सफ्टवेयरका कुराहरू छ, यी कुराहरू नवदुर्गा गाउँपालिकाले यसलाई निरन्तरता दिनेछ भन्ने पनि म यहाँहरूलाई चाहिँ समक्ष चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने अबको चाहिँ जुन युग छ, यो युगमा अब जुन प्रविधिको प्रयोग नगरेर अब चाहिँ सम्भव पनि छैन। त्यसैले धेरै चाहिँ जुन एउटा प्रविधिको कुराहरू छ, यसमा चाहिँ जुन सहयोग गर्नुभएको छ, यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। अर्को कुराहरू के हो भनेपछि उहाँहरूले जस्तै 4 वर्ष काम गर्यो, यो धेरै कुराहरू उहाँहरूले अब देखिने कुराहरू कम छ। हेर्नुहोस्, बाहिर देखिने कुरा जस्तै उहाँहरूले दिनुभएको कुराहरू यो तपाईँहरूले देख्ने यति हो, तर चाहिँ भित्र जाने हो भने त्यो सफ्टवेयरको कुरामा ठुलो लगानी छ। जस्तै सिफारिसको कुराहरू तपाईँहरू घरमै आफैले पनि हानेर चाहिँ पठाउन सक्नुहुन्छ, कति सहजताको कुराहरू छ। त्यसपछि चाहिँ गुनासाका कुराहरू तपाईँले यहाँ के भइरहेछ, जस्तै यो चाहिँ केही फुटेको छ, यहाँ टुटेको छ भने यसलाई फोटो खिचेर पनि नवदुर्गा गाउँपालिकाको चाहिँ गुनासो उसमा चाहिँ पठाउन सक्नुहुन्छ र आफ्नो चाहिँ गुनासोहरू दिन सक्नुहुन्छ। तपाईँले त्यहाँ जानु पर्दैन, किनभने त्यसलाई चाहिँ हामी त्यो जुन चाहिँ एप्स एप्लिकेसन त्यसलाई हामी खोलेर के कहाँ के भइरहेछ भन्ने कुराहरू पनि हामी चाहिँ हेर्न सक्छौँ त्यसबाट। र ती गुनासाहरू, सक्ने गुनासाहरू सम्बोधन पनि हुन्छन्। र अब अन्य कुराहरूमा पनि जुन जस्तै अब यहाँ मान्छेहरू कोही हामीसँग तथ्याङ्क माग्न आउँछन्, जस्तै बजेटका कुराहरू, बजेट दिनु पऱ्यो भनेर निवेदन हातले लेख्ने, त्यहाँ पेस गर्ने, त्यो गर्नै परेन नि। किन भनेपछि त्यो राखिदिएका छौँ हाम्रो एप्लिकेसनमा। तपाईँलाई चाहिएको चिजहरू मुद्दै हाल्नु पऱ्यो भने ट्याक्क निकाल्नुहोस्, त्यो लगेर मुद्दा हाल्नुहोस् न, होइन? मुद्दा हाल्ने मान्छेहरूले भनेको सबै कुराहरू त्यही छ, उपलब्ध छ। त्यसैले त्यो भएको हुनाले चाहिँ जुन यी कुराहरूमा अबको प्रविधिको युग भएको हुनाले अब हामी पछाडि फर्केर जान सक्ने अवस्था पनि छैन। यी कुराहरूमा हामी अगाडि नै बढ्नेछौँ र यो कुराहरूको अझै विकासको लागि चाहिँ नवदुर्गा गाउँपालिका लागि परिरहनेछ भन्ने म यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। र जस्तै अब यो बनाएका कुराहरू त थुप्रै देखिन्छ, त्यसैले अब तपाईँहरू अब कसैको विचार होला, अब यो सेसी सहकारी आरइडिसीले 4 वर्षसम्म के गर्यो त, यहाँ देख्ने बेला त खालि एउटा यो छ, एउटा यो छ, धेरै गरे भन्छ भन्ने कुराहरू पनि होला। त्यसैले चाहिँ यो जुन सफ्टवेयरका कुराहरूमा सफ्टवेयर भन्ने चिज अति महत्त्वपूर्ण चिज हो, तर यो नदेखिने चिज हो क्या। जस्तै हाम्रो दिमागभित्र के के छ भन्ने कुराहरू देखिन्छ त? देखिँदैन। देखिने भनेको अनुहार मात्रै हो, होइन? अनुहार देखिन्छ, अनुहार मान्छेले चाहिँ अनुहार रिडको आधारमा रिड गरेर पनि धेरै कुराहरू आकलन गर्छ, होइन? त्यो कुराहरू हो। तर चाहिँ जब उनले चाहिँ कुनै मान्छेले आफ्नो चाहिँ क्षमताहरू प्रदर्शन गर्छ, ओहो योसँग त चाहिँ राम्रो चाहिँ क्षमताको मान्छे रहेछ, अथवा कसैसँग क्षमता छैन भने खासै क्षमता रहन्छ भन्ने कुराहरू देखिन्छ। त्यस्तै यो सफ्टवेयरको कुराहरू पनि यो भित्र हुन्छ र ती कुराहरू देखिँदैन, तर यसमा चाहिँ लगानी धेरै।